नमस्कार। नेपाल बार काउन्सिलले अधिवक्ताहरूका लागि 32औं परीक्षा लिँदैछ र 32औं परीक्षामा लिन लागेका नजिरहरूका बारेमा हिजोदेखि मैले केही कुराहरू त्यसको विवेचना गर्न गइरहेको छु। हिजो बन्दी प्रत्यक्षीकरणको मुद्दामा हामीले कुरा गरेका थियौँ। त्यसमा चाहिँ बन्दी प्रत्यक्षीकरणको नदिएको र मुलुकी फौजदारी कार्यविधि संहिता 155 को सुविधा, त्यो भनेको एक वर्षभन्दा कम जेल सजाय तोकेको व्यक्तिले रकम तिरेर जेल बाहिर बस्ने सुविधा सबैलाई दिने कि नदिने भन्ने विषयको विवेचना रहेको विषय थियो। र आज चाहिँ फौजदारी मुद्दा को बारेमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। आज फौजदारी मुद्दामा चाहिँ फौजदारी मुद्दाको लागि कुन नजिर राखिएको छ भन्दा शिला पुन मगर भर्सेस विरुद्ध कृष्ण बुढाको जाहेरीले नेपाल सरकार भएको कर्तव्य ज्यानको मुद्दाको नजिर हामीलाई दिइएको छ। र त्यो नजिरमा आवेश प्रेरित हत्या हो कि मनसाय प्रेरित हत्या हो भन्ने तर्क गरिएको छ। र यो नजिरले चाहिँ आवेश प्रेरित हत्या हुनलाई के आधार हुनुपर्ने र मनसाय प्रेरित हत्या हुनलाई के आधार हुनुपर्ने भन्ने व्याख्या गरेको छ। अब सुरुमा हामी यो केस जुन मैले भर्खर भने शिला पुन मगर भर्सेस कृष्ण बुढाको जाहेरीले नेपाल सरकार भएको यो मुद्दामा के भएको छ भने यो रूपन्देही जिल्लामा भएको घटना हो। 2073 9 महिना 11 गते चाहिँ श्याम बुढा मगर र शिला पुन मगर जो यो मुद्दामा पुनरावेदन गर्दै सर्वोच्चसम्म पुगेकी छन्, उनीहरू श्रीमान श्रीमती हुन् र उनीहरूको प्रेम विवाह भएको छ। र त्यो हुँदाखेरि जुन त्यो मिति छ 2073 9/11मा, 9/11मा चाहिँ उनीहरूको आफ्नै घरमा श्याम बुढा मगर राति आए र राति आइसकेपछि उनीहरू बिचमा श्रीमान श्रीमतीको बिचमा विवाद भयो र विवाद भइसकेपछि दुवै घाइते अवस्थामा भेटिए र घाइते अवस्थामा भेटिसकेपछि उपचारका क्रममा श्रीमानको मृत्यु भयो र श्रीमती को चाहिँ बायाँ हातको नाडीमा काटेको घाउ र बायाँ घुँडामा चोट लागेको देखियो। त्यसो भइसकेपछि यसमा जाहेरवाला मृतकको दाजु हुन् र उनले चाहिँ बुहारीले मेरो भाइको हत्या गरेको हुनाले उनलाई कारवाही गरिपाउँ भनेर जाहेरी दिन्छन्। र त्यसो भइसकेपछि उनको पनि उपचार हुन्छ। उपचार गरिसकेपछि उनलाई प्रहरीले अनुसन्धान अधिकारी समक्ष बयान गराउँदाखेरि उनले के भन्छन् भने मेरो श्रीमानसँग चाहिँ विवाहको बारेमा नि चित्त बुझेको थिएन, म व्यापार गरेर बसेको थिएँ, त्यो विषयमा नि मेरो श्रीमानलाई चित्त बुझेको थिएन। त्यसै भएको हुनाले उनले राति आए, जुन घटना भएको राति, अनि मैले कहाँबाट आयो भन्दाखेरि उनले आफ्नो ओछ्यानमा सिरानीमा खुकुरी थियो, त्यो खुकुरीले मलाई प्रहार गर्न खोजे अनि मैले खुकुरी रोक्न खोजेँ र रोक्न खोज्दाखेरि त्यो मेरो घुँडामा लाग्यो, उनको घुँडामा घाउ पनि छ। अनि त्यसपछि मेरो घुँडामा घाउ लागिसकेपछि मैले आफूलाई बचाउनु, मैले भाग्न पाइनँ, म पनि घाइते भएँ र मैले हथौडा भेटेँ र हथौडा भेटेर मैले हथौडामा हानिसकेपछि मेरो श्रीमान ढले। अनि त्यसपछि मैले उनले बोकेको खुकुरीले फेरि उनीलाई हाने। अनि हामी रो झगडा थाहा पाइसकेपछि अरू मान्छेहरू पनि आए अनि त्यो रगतहरू देखेपछि म आफै पनि बेहोस भएँ भनेर उनले अनुसन्धान अधिकारी समक्ष बयान दिन्छन्। र बयान दिइसकेपछि ओले बुढा भन्ने उनको बाउ, उनको ससुरा र मृतकको बाउले चाहिँ के भन्छन् घटना विवरण कागजमा भनेको प्रहरीसँग गरेको कागजमा भने बुहारीले पूर्व योजना अनुसारै आक्रमण गरे हो भनेर भन्छन्। त्यसपछि जुद्ध खाम्चा भन्ने अर्को मान्छेले पनि यो आक्रमण गरेको चाहिँ उनको बाउले ससुराले भनेअनुसारकै बेहोराको घटना विवरण कागज गरिदिन्छन्। त्यसपछि प्रहरीले तत्कालीन मुलुकी ऐन 2020 को 13(1) अनुसार 13(1) चाहिँ मनसायपूर्वक हत्या गरेको हुनाले त्यसमा चाहिँ सर्वस्वसहित जन्मकैद हुने व्यवस्था छ। त्यो अनुसारको माग दाबी गर्छ सरकारी वकिलले र अदालतमा मुद्दा दायर हुन्छ। र मुद्दा दायर भइसकेपछि उनले जो अभियुक्त छ, अभियुक्त शिला पुन मगर, उनले अदालतमा के भन्छन् भने बर्थडे पार्टीमा जाने विषयमा विवाद भयो हो, अनि पतिले खुकुरीले हान्न खोजे, खुकुरी छेक्न खोज्दा मेरो घुँडामा लाग्यो, त्यसपछि टेबलमा मैले छाम्दाखेरि हथौडा रहेछ, हथौडाले मैले उनलाई हाने, अनि ऊ त्यसपछि ऊ कमजोर भए अर्थात् ऊ पछारिए, अनि त्यसपछि मैले खुकुरीले पनि हाने, कतिचोटि हाने मलाई थाहा छैन भनेर उनले अदालतमा बयान दिन्छन्। र बाउले आउँदाखेरि चाहिँ आवाज आएपछि म कोठामा पुगेँ, बुहारीको हातमा खुकुरी थियो। ओले बुढा भन्ने चाहिँ उनको ससुरा मृतकको बाबुले चाहिँ के भन्छन् त भन्दा आवाज आयो, आवाज आएपछि उनीहरूको घरको कोठामा म गएँ, त्यो जाँदाखेरि चाहिँ मैले के देखेँ भने श्रीमती मेरो बुहारीको हातमा खुकुरी थियो र उनीले त्यही खुकुरीले चाहिँ छोराको हत्या गरेकी हुन् भन्छन्। र कृष्ण बुढा भन्ने चाहिँ मृतकको दाइ हो, उनले चाहिँ खुकुरी र घनले प्रहार गरेर मेरो भाइको हत्या गरे हो भन्ने तर्क गर्छन्। र पोस्टमार्टम रिपोर्टले के भन्छ भने हतियार प्रहारका कारण रक्तस्राव भएर चाहिँ ज्यान गएको हो, त्यही घाउचोटका कारण भन्ने पोस्टमार्टम रिपोर्ट छ यसमा। त्यो भइसकेपछि प्रतिवादीको साक्षी एकजना मिना थापा पनि छिन्। उनले के भन्छन् भने पूर्व रिसिभी छैन, आफू बाँच्नका लागि उनले आफूलाई जोगाउँदा गर्दाखेरि ज्यान मरेको हो भनेर भन्छन्। अब घटना विवरण यो भयो। घटना विवरण यो भइसकेपछि रूपन्देही जिल्ला अदालतले के भन्यो भने यसमा मनसायपूर्वक नै हत्या गरिएको हो, त्यो 13(1) लाग्छ तत्कालीन मुलुकी ऐन 2020 को 13(1) अनुसार चाहिँ त्यसको कारवाही के थियो भने सर्वस्वसहित जन्मकैदको व्यवस्था थियो, त्यो गर्यो, त्यो फैसला गर्यो। त्यसपछि उनले होइन मैले आफूलाई जोगाउन खोज्दाखेरि यो चाहिँ आवेश प्रेरित हत्या हो, मेरो मार्नुपर्ने सम्मको नियत थिएन, किनभने हामीले प्रेम विवाह गरेका हौँ, त्यसो भएको हुनाले त्यो होइन, मलाई सजाय चर्को भयो भनेर उनले पुनरावेदन गरिन्। पुनरावेदनले पनि जिल्लाकै जुन फैसला थियो त्यसलाई सदर गर्यो। त्यसपछि जुन प्रतिवादी छन्, प्रतिवादी चाहिँ सर्वोच्च अदालत पुगिन्। सर्वोच्च अदालतमा पुगिसकेपछि उनले के भनिन् भने मैले मेरो श्रीमान जसलाई मैले मारेँ त्यो मान्छेलाई मनसायपूर्वक मार्नु थियो भने म सुतेकै ठाउँमा मार्न सक्थेँ मेरो श्रीमानलाई। त्यसो भएको हुनाले मैले हाम्रो प्रेम विवाह पनि भएको हो, मैले त्यसरी मार्नुपर्ने कारण छैन, आवेश प्रेरित हत्या हो, मलाई सजाय चर्को भयो, आवेश प्रेरित हत्या मा मलाई सजाय गरिपाउँ भनेर उनले सजाय घटाउन अपिल गर्छिन्। त्यो भनेको जन्मकैद भनेको 25 वर्ष थियो, 25 वर्षलाई उनले 10 वर्षमा को अपिल गर्छिन् र 10 वर्षको अपिल गरिसकेपछि यसमा सर्वोच्च अदालतले के भनेको छ भने जसले दाबी लिन्छ उसले चाहिँ प्रमाण पुर्याउनु पर्ने हुन्छ र उनले आवेश प्रेरित हत्या हो भनेर भन्नुको कारण पुर्याउन सक्दिनन् र किनभने हत्यामा पटक पटक खुकुरीको प्रहार भएको छ, एकैपटक गरेर मृत्यु भएको छैन। त्यसो भएको हुनाले यस्तो जखमी हतियारमा चाहिँ आवेश प्रेरित हत्या भन्न मिल्दैन भनेर एउटा कुरा यो नयाँ मुलुकी ऐन, नयाँ मुलुकी कार्यविधिको एउटा कुरा चाहिँ त्यसले के भन्छ भने सर्वस्व भन्ने शब्द सर्वस्व गर्न पाइँदैन भन्ने तर्क गरेको छ, व्यवस्था गरेको छ। त्यो व्यवस्था चाहिँ गर्ने उनकोमा सर्वस्वसहित जन्मकैद भएकोमा र जन्मकैद चाहिँ यथावत हुने भन्ने फैसला गरेको छ। र यसमा चाहिँ 13(1) कुरालाई सदर गरेको छ यो फैसलामा।